Hello students, welcome back again. So आज हाम्रो टपिक छ म्याथमेटिक्स ग्रेड 7 को र हाम्रो च्याप्टर नम्बर 2 फ्र्याक्सन्स एन्ड डेसिमलको लेसन नम्बर 6। ओके, सो आज हामी डिस्कस गर्नेवाला छौँ डेसिमल्सलाई अझ डिपली हेर्छौँ। जस्तो कि प्रिभियस क्लासेसमा हामीले डेसिमल के हो पढेका थियौँ है, डेफिनेसन अलङ विथ डिफ्रेन्ट इक्जाम्पल्सहरूसँग। र आज हाम्रो टपिक छ हामीले डेसिमललाई कसरी डेसिमलमा मल्टिप्लाई गर्नु, यो सब चिजहरू हेर्नेवाला छौँ है त। So let us begin. So multiplication of decimals मतलब डेसिमल्समा हामीले लाई कसरी हामीले मल्टिप्लाई गर्न सक्छौँ। ओके, सो फर्स्टमा तपाईँको छ find 0.1 into 0.1। Okay, so 0.1 into 0.1 तपाईँले if in case question दिएको छ अरे, अब तपाईँले कसरी फाइन्ड गर्नुहुन्छ त? Okay, so in order to calculate this 0.1 into 0.1 you have to follow this steps. Okay, स्टेप्समा हेर्नुहोस् त, convert the two decimals numbers to be multiplied into fractions. अब के गर्नुपर्ने, फर्स्टमा तपाईँले के गर्नुपर्ने रहेछ, यो दुईवटा डेसिमल छ नि, यसलाई फ्र्याक्सनमा कन्भर्ट गर्नुपर्ने रहेछ। Okay, multiply. So multiply the two fractions and write the product. अब यो फ्र्याक्सन्सलाई के गर्नुपर्ने, मल्टिप्लाई गर्नुपर्ने रहेछ, अन्त प्रडक्टलाई लेख्नुपर्ने रहेछ। Okay, so convert the product into decimal numbers. फर्स्टमा हेर्नुहोस्, फर्स्ट स्टेपमा के रहेछ, convert the two decimal number to be multiply into fraction. जस्तो कि 0.1 इन्टु 0.1 छ होइन, अब यसलाई के गर्नुपर्ने तपाईँहरूलाई डेसिमल, जस्तो कि अब हामीले 0.1लाई कसरी फ्र्याक्सनमा कन्भर्ट गर्छ त्यो पनि हामी अलरेडी क्लासेसमा हेरिसकेका छौँ। Okay, so 1/10 into 1/10। अब 1/10 इन्टु 1/10 भएपछि अब सेकेन्ड स्टेपमा हामी के गर्छौँ, यो दुईवटा फ्र्याक्सनलाई मल्टिप्लाई गर्दा कति हुन्छ, 1 इन्टु 1 जति नै 1 गरेर पनि एन्सर के नै हुन्छ, 1 हुन्छ। र 10 इन्टु 10 के हुन्छ तपाईँको 100। ओके, सो स्टेप 3मा convert the product into decimal number. अब जस्तो कि अब यसलाई के गर्छ तपाईँले डेसिमल नम्बरमा कन्भर्ट गर्छौँ। ओके, सो 1/100 कति हुन्छ, 0.01। जस्तो कि 1लाई हामीले 100ले डिभाइड गर्दाखेरि कति हुन्छ, जस्तो कि तपाईँ यो भन्नु खोजेको, जस्तो कि तपाईँले 100 यहाँ लेख्नुहोस्, तपाईँले यहाँ डिभाइड 1 गर्नुहोस्। ओके, सो यसको एन्सर कति हुन्छ, ओके, सो यसको एन्सर कति हुन्छ त भन्दाखेरि तपाईँको यसको एन्सर कति हुने रहेछ, अब यसलाई प्रडक्टमा कन्भर्ट गर्दाखेरि यसको एन्सर कति हुन्छ तपाईँको, सरी, यसको एन्सर कति हुन्छ तपाईँको 0.01, यहाँ देखिसक्नु भयो होइन। अब हेर्नुहोस्, find 0.2 into 0.3। अब गर्नु सक्नुहुन्छ। अब this is easy way है, तपाईँले डिफ्रेन्ट तिनवटा स्टेपलाई फलो गर्नुभयो भने you can easily find out the product of the decimals number. Okay, by multiplying this two number. Okay, and the first thing that you need to do is just to convert this decimal number into fractions. Okay, अब यो हेर्नुहोस्, तपाईँले स्टेप्स हेर्नुहोस् भिडियो पज गरेर। सो फाइन्ड 0.25 इन्टु 0.2। अब यसलाई कसरी गर्नुपर्ने त है, अब यसलाई पनि त्यही प्रोसेसले गर्नुपर्छ। ओके, 25 डिभाइड बाई, अब यो जतिवटा तपाईँको जस्तो कि अब 0.1 थियो अघि तपाईँले 10 लेख्नुभयो होइन, अब पोइन्टको भन्दा जतिवटा नम्बर छ त्यति नैवटा तपाईँले जिरो लाउनुपर्छ। ओके, सो तपाईँको चारवटा छ भने चारवटा जिरो यसरी ल, दुईवटा छ भने दुईवटा zero, that certain way follow गर्नु पऱ्यो। ओके, अब अब्जर्भ this example carefully. अब जस्तो कि इक्जाम्पल हेर्नुहोस् त, 0.1 इन्टु 0.1, 0.01, 0 पोइन्ट, अब यो तपाईँले पहिले गर्नुहोस् मल्टिप्लाई, त्यसको बादमा हेर्नुहोस्। Okay, so we can multiply the number as a whole number ignoring the decimal points and then place the point decimal in the answer. Okay, so in such cases after how many digit from right to we do place the decimal point. Okay, जस्तो कि तपाईँले पहिले मल्टिप्लाई गर्नु पऱ्यो, त्यसको बादमा डेसिमलको बादमा कतिवटा नम्बर छ तपाईँको त्यो नम्बरलाई काउन्ट गर्नु पऱ्यो, त्यसको बादमा त्यतिवटा हाम्रो प्रडक्टमा जति पनि छ त्यसमा तपाईँले मार्क गर्दा हुन्छ। Okay, that is the way that you are just putting the decimal sign in your answer. Okay, so we'll now see a shorter way of multiplying decimal number without converting them into fraction. अब हामी के गर्छौँ, अघि अलरेडी हामीले के गरेको थियौँ, फ्र्याक्सनमा कन्भर्ट गरेको थियौँ। अब हामी फ्र्याक्सनमा कन्भर्ट नगरिकन हामीले मल्टिप्लाई गर्ने कोसिस गर्छौँ है त। अब राम्रोसँग हेर्नुहोस्, इक्जाम्पल 0.1 is 0.1। अब कसरी गर्नु त, अब हामी फ्र्याक्सनमा कन्भर्ट गर्छौँ, गर्दैनौँ है। अब के गर्छौँ, अब यसमा पनि डिफ्रेन्ट स्टेप छ। ओके, सो फर्स्ट स्टेप के छ, multiply the number ignoring the decimal point, मतलब डेसिमल पोइन्टलाई इग्नोर गरेर मल्टिप्लाई गर्नु पऱ्यो। ओके, जस्तो कि 1 इन्टु 1लाई मल्टिप्लाई गर्नु पऱ्यो। ओके, सो 1 इन्टु 1 कति हुन्छ, एन्सर 1 नै हुन्छ होइन। त त्यसको बाद तपाईँको जिरो कतिवटा छ, ओके, 2 डेसिमल डिजिट छ कि छैन, जस्तै कि टोटल डेसिमल डिजिट कतिवटा छ तपाईँको, दुईवटा छ है। आफ्टर पोइन्ट कतिवटा छ, दुईवटा छ है। त्यसमा तपाईँले के गर्नु पऱ्यो त, अब डेसिमल पोइन्टलाई के गर्नु पऱ्यो, पुट गर्नु पऱ्यो कि परेन पोइन्टलाई है। अब पोइन्टलाई पुट गर्दाखेरि तपाईँ के गर्छौ, जिरो कतिवटा छ गर्नु पर्यो। Okay, so count the total number decimal digit in the number being multiplied. Okay, second स्टेपमा डेसिमल पोइन्टलाई तपाईँले के गर्नु पर्यो? Two digit to the left of one. Okay, so left साइडपट्टि लाउनु पर्यो, not right side. Okay, left साइडपट्टि लाउनु पर्यो। ओके, अब यो प्रोसेसमा तपाईँले यही प्रोसेस फलो गर्न सक्नुहुन्छ कि हुँदैन? जस्तो कि 2 इन्टु 6 कति हुन्छ? 3 कति हुन्छ? 6 हुन्छ। र अगाडि कतिवटा छ तपाईँको? दुईवटा जिरो छ, मतलब दुईवटा पोइन्ट। ओके, बुझ्नुभयो सबैले सायद। 0.2 है र इन्टु 0.3 गर्दैछ नि त यहाँ, होइन? र त्यसो गर्दाखेरि 2 इन्टु 3 कति हुन्छ? 6। कतिवटा जिरो छ? दुईवटा जिरो छ कि छैन? हाम्रो अगाडि दुईवटा जिरो छ। पोइन्ट कतिवटा छ त? पोइन्ट कतिवटा छ? 0.2 एउटा छ, 0.3 अर्को छ, मतलब के हुन्छ? पोइन्ट यहाँनिर लाग्छ। Okay, that is the process. अब यो हो तपाईँको प्रोसेस। ओके, सेकेन्डमा तपाईँहरूको लागि प्र्याक्टिसको क्वेसन छ, यहाँ हेर्नुहोस्। ओके, यसको पनि यही प्रोसेस फलो गरेको छ। Okay, so 2 into 25 कति हुन्छ? 50 हुन्छ। 50 भयो। कतिवटा जिरो छ अगाडि? 1 2, मतलब दुईवटा जिरो लगाऊ। त्यसको मतलब आफ्टर पोइन्ट कतिवटा नम्बर छ? तिनवटा नम्बर। तिनवटा पोइन्टको बादमा तपाईँ लेफ्ट साइडमा के गर्नुहोस्? डेसिमल पोइन्ट साइन लगाउनुहोस्। ओके, सो यहाँ फ्यु क्वेसन्सहरू छ प्र्याक्टिसको लागि, तपाईँले हेर्नुहोस्, त्यसको बादमा क्वेसनहरू गर्नुहोस् सल्भ। ओके, त्यसको एन्सर यहाँनिर छ।